अनेकन मन्त्रालयका समस्याका बारेमा संक्षेपमा बोल्नुपर्दा त्यो संक्षेपमा बोल्न सक्ने कुराका तर्फ मात्र सङ्केत गर्न सकिन्छ। तथ्याङ्क र मिथ्याङ्कको थुप्रोका बारेमा टिप्पणी गर्न चाहन्न। नेपालमा नयाँ व्यवस्था बनाउने, नयाँ युगको प्रवर्तन गर्ने भन्ने कुरा 47 सालको संविधानमा बहुदलीय व्यवस्था स्थापना भएदेखि चलिरहेको हो। तब हामी सारा आज कम्युनिस्टका नामले जानिएका, काङ्ग्रेसका नामले जानिएका, राजपा फोरमका नामले जानिएका पार्टीहरू समेत एक भएर हामीले 47 सालमा पनि लडेको हो, दोस्रो महान आन्दोलन 62-63मा पनि लडेको हो र गणतन्त्र पनि आएको हो। तर संसदीय लोकतन्त्रले पनि नल्याएको अनुभूति, गणतन्त्रले पनि नल्याएको अनुभव र ज्ञान अथवा भनौँ अभिज्ञान कोरोनाले ल्याउँछ कि भन्ने सानो दुराशा, क्षीण आशा कोरोनाको विपत्तिका बावजुद पनि, विपत्तिका माझ पनि ठुलो सङ्कट हो, तर प्रत्येक सङ्कट एउटा अवसर पनि हुन्छ भनेर म जस्ता आशावादीले प्रतीक्षा गरेका थिए। जो आशा थियो त्यो त मूल बजेटले नै ध्वस्त गरिसकेको थियो। प्रस्तुतकर्ता अर्थमन्त्री अथवा अर्थमन्त्रीको प्रस्तावलाई स्वीकार गर्ने क्याबिनेट, मन्त्रीमण्डल, प्रधानमन्त्रीलाई यो आएको नयाँ अवसर, गणतन्त्रपछि आएको नयाँ अवसर र गणतन्त्रका लागि सँगै लडेका हामी साराको साझा प्रयासले यस सङ्कटलाई अवसरमा बदल्न सकिन्छ भन्ने उहाँहरूमा कुनै पनि अनुभूति बजेटले दिएको थिएन। अब त्यस बजेटभित्र रहेका कृषि, शिक्षा, स्वास्थ्य, सञ्चारका पाताहरू हेर्दा, त्यहाँ राखिएका खर्चहरू हेर्दा र एक मन्त्रीले त, कृषि मन्त्रीले त खर्चको कागज मात्र देखाइकन सानो भूमिका पनि लेख्न पाउनु भएको छ, भ्याउनु भएको छ। त्यो भूमिका समेत पढ्दा आदरणीय कमरेड घनश्याम भुषाल, जो निर्विवाद रूपले अत्यन्त प्रतिभाशाली र प्रतिबद्ध कमरेड हुनुहुन्छ, उहाँको भूमिका पनि कृषि र पशुपन्छी मन्त्रालय अन्तर्गत पढेँ मैले। र त्यो बाहेक उहाँको अभिव्यक्ति पनि आएका छन्। ए मन्त्री भएर के के न गरौँला भन् ठानेको त केही पनि गर्न सकिने रहेछ। आदरणीय कमरेड, तपाईँ अभिमन्यु चक्रव्यूहमा प्रवेश गरे झैँ एउटा तन्त्रमा प्रवेश गर्नुभएको छ। मेरो सम्पूर्ण शुभकामना तपाईँलाई छ। तपाईँको आत्माभूतिका लागि धन्यवाद छ। कस्तो अप्ठ्यारोमा परेछु भनेर पुरै अप्ठ्यारोमा पर्नुभएको छ। त्यो अप्ठ्यारोका निमित्त तपाईँको अध्यक्ष, तपाईँका प्रधानमन्त्री मात्र जिम्मेदार छैनन्। यो व्यवस्था र हाम्रा बीचको वैमनस्य, हाम्रा भन्नाले काङ्ग्रेस कम्युनिस्ट होइन, सिङ्गो संसदको आफ्नो आफ्नो राग, आफ्नो आफ्नो डफलक व्यक्तिगत स्तरमा न हामीसँग विश्व दृष्टिकोण छ, न हामीसँग समाजवादी दृष्टिकोण छ। त्यो भन्न चाहन्छु। तपाईँको अभिमन्युसँग तुलना गरिसकेपछि यहाँभन्दा भर त मैले के भन्नु परेन, तर अभिमन्यु अत्यन्त नै गौरवशाली पात्र थिए, यशस्वी थिए, अहिलेसम्म यशस्वी छन्। तपाईँ जस्तै एकजना पूर्व मन्त्री शैलजा आचार्यले यस्तै दुस्साहस संसदको फोरमबाट गर्नुभएको थियो र कडा मूल्य तिर्नुभएको थियो। के छ? सबलाई थाहा छ, कोरोनाले ल्याएको बेरोजगारी, आप्रवासन, फर्किने समस्याले गर्दा कृषिलाई अत्यन्त ठुलो महत्त्व दिनु परेको थियो। कृषि भनेको के हो? सिँचाइलाई अत्यन्त ठुलो महत्त्व दिनु परेको थियो। र त्यो कनिका छरे जस्तो अनेकौँ शीर्षकमा पैसा छर्ने कुरा थिएन। खतरनाक किसिमबाट पैसा छरिएको छ। म तपाईँलाई फरवरी, केही महिना अघि फरवरीमा अनुदानका विषयमा, सब्सिडीका विषयमा लेखेको लामो लेख र नयाँ क्रान्तिको जन्मभूमि ठहरिएको रोल्पामा बाँटिएको अनुदानका बारेमा विवरण हेर्नका लागि 2 फरवरीको काठमाडौँ पोस्ट हेर्न अनुरोध गर्दछु। म त्यहाँ घटना भएका त्यहाँका कुराहरूको बारेमा विवरण गरेर आफू लज्जित हुन चाहन्न, किन त्यसबाट कामरेड मन्त्रीहरू लज्जित हुने हुनुहुन्छ, म पनि लज्जित हुनेछु। तर संक्षेपमा समय थोरै छ, एउटा कुरा भन्न चाहन्छु म। स्वास्थ्य मन्त्री, शिक्षा मन्त्रीलाई एक एक शब्दमा, स्वास्थ्य भन्ने शब्द स्वमा स्थित हुने अभ्यास हो, कुन एलोपेथिक र आयुर्वेदिक दबाईले ठिक गर्दैन। शिक्षा भनेको आइए र बिएको डिग्री लिएर जागिर खोज्दै हिँड्ने निवेदन पत्र होइन। अन्य केही नगर्नुहोस्, पैसाको सवाल छैन। मन्त्री भएका बहानाले मन्त्री भएको विशेषाधिकार प्रयोग गरेर स्वास्थ्यको राम्रो अर्थ बताइदिनुहोस् तपाईँका कर्मचारीलाई र कर्मचारीका माध्यमबाट जनतालाई र कार्यकर्तालाई। कृषि मन्त्रीका हकमा कृषि मन्त्रीले एउटा सम्झना राख्नुहोला, बजेटको हेरफेरको मात्र कुरा होइन, त्यो हो, बजेट बिना केही गर्न सकिन्न। कृषि मुख्यतः एउटा जीवनशैली हो। मधेसमा वर्तमान कृषि मन्त्रीको चुनाव क्षेत्र पनि मधेस नै छ। एउटा कथन छ, उत्तम खेती मध्यम बान, अधम चाकरी नीच निदान। खेतीलाई आम्दानीको स्रोत मानिकन प्रचार प्रसार गर्न थाल्नुभयो भने सफल हुनुहुन्न। वृद्धिदरवादी अर्थशास्त्रीले तपाईँलाई पराजित गर्छन्। तर शास्त्रमा भनिएको थियो, यदि पैसा कमाउनु छ भने व्यापार गर, व्यापारे बसते लक्ष्मी। होइन, शान्तिपूर्वक जीवन बिताउनु छ भने कृषि गर। कल्पना गर्नु सानो खुसी किसानको, र त्यसलाई तपाईँले कसरी अनुदान दिनुहुन्छ, त्यसको घाटाको व्यापारलाई कसरी दूर गर्नुहुन्छ। जसले उखु बेच्दा पनि ठगिन्छ, चिन्नी किन्दा पनि ठगिन्छ। मैले ठगिन्छ भन्ने शब्दको प्रयोग गरेँ, ट्याक्स तिर्छ भन्ने शब्दको प्रयोग गरिनँ। सत्य के हो भने उखु बेच्दा पनि उसले ट्याक्स तिरिराख्नु परेको हुन्छ, सिँचाइका रूपमा, पानीका रूपमा, खादका रूपमा, खादमा पनि ट्याक्स लगाइएको छ। अर्कोतिर उसले चिनी किन्दा कति ट्याक्स लगाउनुपर्छ, अन्तशुल्क लगायत तपाईँलाई थाहै छ। त्यसैले कृषकका प्रति आज अत्यधिक ज्यादा सहानुभूतिको आवश्यकता छ। कोरोनाले त्यस सहानुभूतिलाई अत्यावश्यक बनाइदिएको थियो। प्रधानमन्त्री त्यस देशमा वायुयान, विशिष्ट वायुयान र विशिष्ट जलयान चलाउनुमा व्यस्त हुनुहुन्छ। जलयान र वायुयान। अर्थमन्त्री प्रत्येक
मान्य सदस्यज्यू छोट्याउनु होला।
सहरलाई कहर बनाउन व्यस्त हुनुहुन्छ। यो पोहोर सालै सदनमा भनिसकेको छु। तपाईँ क्रान्तिकारी कृषि मन्त्री, प्रतिबद्ध शिक्षा मन्त्री, तपाईँहरूले यस प्रस्तुतिलाई प्रतिरोध गरेर पहिलो पटक शिक्षा र कृषिको महत्त्व बताएको अनुभूति मात्र बजेटमा दिनुहोला भन्ने आश थियो। तपाईँहरू दुवैलाई शुभकामना दिएर सुरक्षित यस चक्रव्यूहबाट फर्किनुहोला भन्ने शुभकामना दिँदै आफ्नो मन्तव्य सिद्ध्याउँछु। धन्यवाद।